यही कुरालाई हामी जीवनमा उतार्नको लागि 9 महिनाको सेसन हामीले सुरु गऱ्यौँ। 9 महिना किन त भन्नाले एउटा बच्चा जन्मनको लागि 9 महिना लाग्छ, किनकि तपाईँलाई बोध गराउने, होस जगाउने चिज यो ब्रेनमा छ नि त छ, तर बहुत झिनो छ, त्यसलाई बुझ्नुहोस्। बायाँ मस्तिष्क भनेको तर्क गर्छ, विचार गर्छ, नेगेटिभ पोजिटिभ। दायाँ मस्तिष्क भनेको फिलिङ गर्छ, नेगेटिभ पोजिटिभ। तर यो दुवैप्रति साक्षी हुने मस्तिष्क तपाईँसँग झिनो छ। त्यो मस्तिष्कको नाम हो एन्टिरियर सिङ्गुलेट कोर्टेक्स। अब त्यो कहाँ छ त्यो मस्तिष्क बुझ्नुहोस्, म फिजियोलोजी बताउँदैछु, ह्युमन ब्रेनको फिजियोलोजी। दायाँ मस्तिष्क यहाँ छ, बायाँ यहाँ छ, यो दुवैलाई कर्पस कलोजम भन्ने झिल्लीले जोडिएको छ। यस्तो किताब जस्तै, किताब जसरी पल्टाउन मिल्छ त्यस्तै हाम्रो ब्रेन पनि यसरी पल्टाउन मिल्छ। त्यहाँ ब्रेनको डमी होला, हेर्नुहोस् त, दायाँ मस्तिष्क बायाँ मस्तिष्क, यसलाई यसरी किताब जस्तै चाहिँ पल्टाउन मिल्छ। अनि त्यो दुई जडानको बिचमा, त्यहाँ जडानको बिचमा एउटा झिल्ली छ जसलाई कर्पस कलोजम भनिन्छ, र त्यसको माथि पनि एउटा झिल्ली जस्तो पार्ट छ। त्यो पार्टलाई चाहिँ एन्टेरियर सिङ्गुलेट कर्टेक्स भनिन्छ। त्यही एन्टेरियर सिङ्गुलेट कर्टेक्स जो दायाँको पक्षमा पनि छैन बायाँको पक्षमा पनि छैन, ऊ साक्षी छ। तर दुर्भाग्य अहिलेसम्ममा हामीले त्यो झिल्लीलाई चाहिँ बहुत कमजोर बनाइदियौँ, जबकि त्यो हाम्रै पार्ट हो। यो यस्तो कुरा बुझ्नलाई उदाहरण बुझौँ। एउटा आमाका 3 छोरा या 3 छोरी, 2 छोरालाई त टन्न खुवाइदियो, एउटालाई खुवाउँदै खुवाएन भने नखुवाएको त्यो छोराछोरी के हुन्छ? सिकुटी हुन्छ। जसले खाए उनीहरू मोटा मोटा हुन्छन्। त्यस्तै हाम्रो विचार मोटो भयो, हाम्रो भाव पनि मोटो भयो, तर हाम्रो पार्ट जो अवेर बन्ने पार्ट, होसमा हामीलाई बचाउने पार्ट, अब त्यो दुब्लो भयो, किनकि त्यसमा हाम्रो ध्यानै छैन। हामी विचारबाट भावमा कुद्यौँ, भावबाट विचारमा कुद्यौँ। मस्तिष्कको डमी यही हो। दिमाग चाहिँ 3.5 पाउन्डको हुन्छ प्रायःको, यस्तो दुई भाग हुन्छ र यसलाई चाहिँ बिचमा झिल्लीले जोडिएको हुन्छ यो मस्तिष्क। यो बिचमा जहाँ जोडिएको भाग छ त्यहीँनिर एन्टेरियर सिङ्गुलेट कर्टेक्स भन्ने झिल्ली जस्तै ब्रेनको पार्ट हुन्छ। 9 महिनामा त्यो यदि तपाईँले क्रमबद्ध रूपमा अभ्यास गर्नुभयो भने 9 महिनामा त्यो मोटो हुँदै आउँछ, बाक्लो हुँदै आउँछ। अनि त्यो जति बाक्लो हुन्छ त्यो दिमागको पार्ट, त्यति तपाईँ अटोमेटिक अवेर मोडमा चाहिँ पुग्छ, एलर्ट मोडमा पुग्छ। र जति तपाईँ एलर्ट हुन्छ, अवेर हुन्छ, त्यति नै तपाईँ विचारलाई बाइपास, नचाहिने विचारलाई फिल्टर गर्ने ताकत आउँछ। अहिले त हामी र त्यो फिल्टर अहिले पनि छ हामीसँग, अहिले पनि छ, 10% जति त्यो फिल्टर छ। त्यो फिल्टर पनि झिक्ने हो भने अहिले मेन्टल अस्पतालमा हुन्छ। बौलाहरू देख्नु भएको छ नि तपाईँहरूले, बौलाहरू, उनीहरूलाई केही पनि थाहा हुँदैन। बौलाहरू कोही आधा आधा लुगा लाएर हिँड्छ, कोही नाङ्गै पनि हिँडिदिन्छ, झाप्पै त्यहीँ सुत्दिन्छ, आफ्नो घर अरूको घर चिन्दैन। त्यो किन भएको त भन्नाले त्यही होसको झिल्ली 100% चाहिँ अफ भयो भने त्यस्तै हुन्छ। अहिले हाम्रो 100% अफ भएको छैन, अहिले हाम्रो थोरै थोरै अझै चाहिँ त्यसले सहयोग गरिरहेको छ। जुन बेला यो पनि अफ हुन्छ, हामी पनि बौला हुन्छौँ। त्यसकारण मूल कुरा त्यो झिल्लीलाई पुनर्निर्माण गर्नुपर्छ, टेक्स टाइम। त्यसकारण जहिले अहिले जति जबरजस्ती गरे पनि नसकिने कुरा त्यो झिल्ली डेभलप भयो भने अटोमेटिकली हुन्छ। त्यसैले त्यसलाई 9 महिनाको टाइम राख्नुको कारण। अनि त्यही अभ्यासमा हाम्रा साधक साधिकाहरू यो सेसनमा हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ मैले स्वागत गरेँ है त तपाईँहरूलाई। सबभन्दा पहिला आफ्नो नाम बताउनु र चाहिँ परिचय थोरै दिनु। अनि 9 महिना अगाडि यहाँ आउँदा, अहिले यो 9औँ महिना चैत्रबाट चल्छ, र अगाडिको जिन्दगी र अहिलेको जिन्दगीमा थोरै शब्दमा ठुलो परिवर्तन के महसुस गर्नुभयो परिचयसहित भन्दै दिनुहोस्।
धन्यवाद गुरुदेव चरण ढोक। सम्पूर्ण यहाँ उपस्थित साधक साधिका र जति पनि जुममा हेरिरहनुभएको सम्पूर्ण साधक साधिका र विश्व परिवार र सम्पूर्ण मानव जातिलाई मेरो हृदय आत्मादेखि करोडौँ धन्यवाद र हृदय आत्मादेखि नम्र नमन। मेरो नाम विष्णु लक्ष्मी प्रजापति, म काठमाडौँ भक्तपुर एरियामा बस्छु।
प्रणाम गुरुदेव। अनि विभिन्न ठाउँबाट पाल्नुभएका सम्पूर्ण साधक साधिकाहरूमा पनि मेरो नमन, अनि विभिन्न प्लेटफर्मबाट हेरिराख्नु भएको साधक साधिकाहरूलाई पनि मेरो नमन। म राममाया थापा, काठमाडौँ सुनाकोटी ओखाटबाट। गुरुबालाई फलो गरेको चाहिँ मैले 4 वर्ष भयो। Thank you so much.
गुरुदेवमा प्रणाम। यहाँ विभिन्न ठाउँबाट उपस्थित हुनुभएका साधक साधिकाहरूमा नमन र जुममा सबैबाट हेरिरहनुहुने, जुम टिकटकबाट हेरिरहनुहुने साधक साधिकामा पनि नमन। र मेरो नाम एममाया थापा पराजुली, तनहुँ दमौलीबाट।
ओके, अब प्रश्न अघिको प्रवचनसँग नै सम्बन्धित रहेर, अघिको त व्याख्या भयो, दर्शन भयो, त्यो पनि शब्दै हो। समस्या नै शब्दलाई बाइपास गर्न नसक्नु समस्या भन्दैछौँ हामीहरूले है। अब मेरो तपाईँहरूसँग प्रश्न के छ त भने, यो 9 महिनाको साधनाको क्रममा जो मनमा जुन विचार आउँछ नि, त्यो विचारको बाढीलाई तपाईँले बाइपास गर्न सक्नु भएको छ कि छैन, अथवा कति पर्सेन्ट बाइपास भयो? नम्बर 1, बाइपास भनेको जति विचार आउँछ त्यसलाई व्याख्या नगरिकन इग्नोर गर्नु, किनकि दुःख विचारबाट आउँछ भन्ने व्याख्या भयो। अनि त्यो विचारलाई मैले ठ्याक्कै शून्य त बनाउन सक्दिनँ, तर आएको विचारलाई इग्नोर, वास्ता नगरिकन जसरी गाडीलाई छले जस्तै विचारलाई छल्न सक्नुपर्ने, त्यो कति सक्नुभयो? अनि त्यसरी विचारलाई छलिरहँदा मनमा शान्ति कति आयो या आएन, यो व्याख्या गर्नु।
धन्यवाद, thank you so much Gurudev. र पहिला चाहिँ बाढीको विचार एकदमै जसरी साउन महिनाको भेल जसरी आउँछ नि त्यसरी नै आइराख्थ्यो त्यो विचार। अहिले जब कि यो साधनामा 9 महिने साधनामा गुरुको सान्निध्यमा बसेपछि त्यो विचार बिस्तारै बिस्तारै हट्दै हट्दै गएर अहिले चाहिँ जब कि विचार आए पनि मलाई विचार आयो भन्ने आफूलाई थाहा हुन्छ र त्यसलाई बाइपास गर्न पनि सक्ने भएछु। र अहिले चाहिँ ल हाम्रो अन्तिम अन्तिम महिनामा आए पनि लास्टमा आउँदाखेरि चाहिँ अहिले चाहिँ लास्टमा विचार कति नै शून्य हुने त्यस्तो अवस्था छ।
वन्डरफुल,
त्यसपछि त्यो विचार आए तापनि त्यो बाइपास गर्ने उसमा चाहिँ बढिरहेको छ गुरुदेव।
ओके, प्रायः चाहिँ सुन्ने रहने, कहिलेकाहीँ विचार आउँदाखेरि त्यो बाइपास गर्न सक्नु।
बाइपास गर्ने
वन्डरफुल। अनि त्यसपछि मन चाहिँ कतिको खुसी कतिको भयो
खुसी त सीमा नै रहन्न गुरुदेव, यति आनन्द हुन्छ कि त्यो आनन्दको मैले बयान गर्नै सक्दिनँ कि यति आनन्द हुन्छ कि एकदम के त्यो आनन्द अहिलेसम्म मैले पाएको छैन गुरुदेव।
बिहे गर्दा पनि,
त्यति बेला पनि आएको छैन गुरुदेव, त्यो त झन् दुःख थपियो गुरुदेव।
सन्तान जन्माउँदा पनि? बुझ्नुभयो कि?
अहिले गएर त मैले व्यर्थै गरेको छु बिहे, सन्तान व्यर्थै जन्मेको जस्तो लाग्छ मलाई। बिहे गर्नुभन्दा गुरुदेवको सान्निध्यमा पाएको भए सायद मैले बिहे गर्थेन होला।
ओके, अब यही
Thank you so much.
Thank you Gurudev चरणो।
प्रश्न
विचारको बाढी पहिला यति श्रावण महिनाको भेल जस्तै आउने गर्थ्यो, तर अहिले यो 9 महिनाको कोर्स मैले लिँदै गर्दाखेरि यहाँसम्म आइपुग्दाखेरि चाहिँ विचार चाहिँ फात्तुफुत्तु कहिलेकाहीँ विचार आउँछ, नआउने होइन आउँछ, तर त्यो विचारलाई हेर्दै बाइपास गर्न सक्ने क्षमता ममा आएको छ। र विचार अहिले पहिलाको दाजुमा त अहिले विचार त छैन नै भन्ने अवस्थामा छ, एकदमै शून्य अवस्थामा म गइसकेको छु। यसको लागि गुरुदेवलाई धन्यवाद।
होइन, अब त्यसपछि सुखको कति अनुभव भयो
सुख त गुरुदेव स्वर्गीय आनन्द, एकदमै त्यो स्वर्गीय अमृत खाएको आनन्द मैले पाएकी छु।
जस्तो? ओके, बिहे गर्दा त्यस्तो भएको थिएन?
बिहे गर्दा त आनन्दित त भएको थियो, त्यो बेला सुख त भएको थियो, तर यो जस्तो आनन्दित, यो जस्तो सुख मैले महसुस कहिल्यै गरेको छुइनँ।
सुन्नुभयो? बिहे गर्ने क्युमा बसेकाहरूलाई।
Thank you Gurudev. मलाई पनि पहिला विचारहरू पनि आउँथ्यो, अनि म चाहिँ कस्तो भने पहिला चाहिँ कि भूतमा जाने कि भविष्यमा, त्यसरी अल्झिरहेको हुन्थेँ। अनि अहिले 9 महिनाको जुन साधनामा बसेपछि चाहिँ एकदम राम्रो इम्प्रुभ भएको छ। Thank you so much Gurudev त्यसको लागि।
अनि यहाँको वातावरणले गर्दा अनि यहाँ गुरुदेवको सानिध्यमा बसेर साधना गर्दा चाहिँ छुट्टै आनन्द, छुट्टै मजा छ यहाँनिर चाहिँ।
अनि यो यताउताको भाषा बुझ्दैनौँ हामीहरू है, सिधा सिधा कुरा गर्नु पर्यो।
हजुर हजुर
सिधा सिधा कुरा के त, विचारको बाढी कतिको आउँछ हो, पहिला कति आउँथ्यो, अहिले कति आउँछ, अहिले विचार बाइपास गर्न सके सकेन, अनि जुन जुन बेला बाइपास हुन्छ त्यो बेला चाहिँ मनमा सुख कति बढ्छ, यति मात्रै भन्नु।
हजुर। पहिला चाहिँ विचारहरू आउँथ्यो, अहिले चाहिँ विचार त एकदम एक दुईवटा आयो भने पनि त्यसलाई पनि बाइपास गर्न सक्ने भएको छु। अनि पहिला अलिक डर पनि लाग्थ्यो मनमा, अनि म यसरी बोल्न पनि सक्थिनँ अगाडि बसेर, अहिले त्यो कन्फिडेन्ट पनि बढेको छ। अनि आनन्द त जे हेरे पनि आनन्द, काम गर्दाखेरि पनि आनन्द, खुसी त हुन्छ नि। अहिले केही नहुँदा नि यति आनन्द छ कि हामीमा अब घर परिवारहरू पनि केही सम्झेकै छैनौँ। यहाँ कर्म गर्दाखेरि पनि जे गर्दा पनि आनन्दै आनन्द छ गुरुदेव, आनन्दको त सीमा नै छैन अहिले चाहिँ।
ओके सीमा,
अनि विचार पनि एकदम शून्य छ, अनि त्यो विचारलाई पनि आयो भने पनि बाइपास गर्न सक्ने भएको छ।
अब आनन्द र विचारको साइनो के त भन्नाले विचार घट्दै गएपछि आनन्द बढ्दै जान्छ, विचार शून्य भएपछि आनन्द असीम हुन्छ होइन। अनि उहाँहरूले भने जस्तै, उहाँहरूले साँच्चै भन्नुभएको जस्तो लाग्छ तपाईँलाई, बिहे गर्दा भन्दा बढी अहिले यहाँ आनन्द आइरहेछ भन्ने कुरा उहाँहरूको अनुभव मात्रै हो, यहाँहरूले झुट बोलेको हो कि तपाईँको अनुभवले के बताउँछ?
होइन, मेरो पनि अनुभव त्यही हो। बिहा गर्दा, बच्चा जन्मिँदा हुन्छ नि, आफूले अब घर बनाउँदा, म किनभने हामीले घर बनाएपछि त एकदम खुसी हुन्छौँ भनेर मैले नै आफैले गरेको थिएँ। त्यो चाहिँ घर बनाइसकेपछि नि फेरि अझै खोजहरू बाँकी रहँदो रहेछ। तर अहिले चाहिँ मेरो कुनै पनि खोज छैन, सबै समाप्त भएको छ।
Wonderful. That's it. जुन बेला खोज समाप्त हुन्छ त्यही बेला तपाईँको सुख छोपिरहेको द्वार फेरि चाहिँ खुल्न। That's it. Okay, फागुन महिना चलिरहेछ। बिहे गर्नेहरू क्युमा छन्, नगर्नेहरू बिहे गर्ने सपना बोकेर बसेका छन्, तर सुख त्यहाँ छैन, सुख आफैमा छ। बिहे गर्नु नगर्नु त्यो तपसिलको कुरा हो। गरे के नगरे के, नगर्नु भन्नु परेन किनकि त्यो पनि इच्छा हुन्छ, गर्छु त्यो पनि इच्छा हुन्छ। इच्छा दुई प्रकारको हुन्छ। म कसम मा कसम बिहे गर्दिनँ, यो पनि इच्छा हो। के इच्छा? बिहे नगर्ने इच्छा, यसैले त दुःख दिन्छ। जसरी पनि बिहे गर्छु यो पनि इच्छा, यसले त दुःख दिन्छ। इच्छा पोजिटिभ होस् या नेगेटिभ होस्, हो? म ध्यान गर्छु यो इच्छाले पनि दुःख दिन्छ, गर्दिनँ यसले पनि ध्यान। मान्छे त पानी जस्तो बग्नुपर्ने, गरे के नगरे, that is freedom. गर्नै पर्छ भन्यो भने that is इच्छा। अनि त्यो इच्छा विचार, अनि त्यो विचार किन? बेहोसको कारण। अनि त्यो बेहोसी किन त मान्छेमा? किनकि हाम्रो मस्तिष्कको एउटा झिल्ली विकासै भयो। हामी चेपा गाँडै हौँ अहिले पनि, पुच्छर अहिले पनि झरेको छैन। ओके, अब यो चरणमा त कुरा भयो। अब यो 9 महिनाभित्र तपाईँलाई पुराना तपाईँका जुन बानी हुन्छन् नि, दुखी हुने बानी, अरूको बारे सोच्ने बानी, छोराको बारे छोरीको बारे बानी हुन्छ, जुन बानीको फन्दामा पसेपछि मान्छे दुखी हुँदै जान्छ, विचार बढ्छ।
हजुर
त्यस्तो कुनै बानी छ जो बानीबाट तपाईँ बाहिर आयो जस्तो लाग्छ
हजुर, म चाहिँ कस्तो भने कि त बाबुको छोराको बारेमा सोच्ने कि त आफ्नै पछिको लागि के सोच्ने, त्यस्तो चाहिँ अल्झिराखेको हुन्थेँ। अहिले चाहिँ त्यो बानीबाट चाहिँ मुक्त नै भएको छु भनौँ न। अब त्यो बानी भनेको नि अब एकदम विचार मात्रै रहेछ आखिरीमा।
भन्ने बुझ्नुभयो?
हजुर, त्यो चाहिँ बुझेको छु। अनि बानी अब कस्तो भने एट्याचमेन्ट, त्यो पनि बानी नै रहेछ। त्यो पनि आफूले त्यो पनि अहिले बुझिरहेको छु, त्यो हुनु हुँदैन भन्ने।
वन्डरफुल। Okay, wonderful.
Thank you so much Gurudev.
Thank you Gurudev,
अब एट्याचमेन्टलाई बुझ्नु पर्यो। त्यो एट्याचमेन्ट जे जे हरेक कुरासँग एट्याचमेन्ट हुन्छ त्यसलाई बुझ्नुभयो होइन? त्यस्तो कुन एट्याचमेन्टले तपाईँलाई बढी दुःख दिएको रहेछ र त्यसबाट तपाईँ बाहिर आउन सफल भयो?
thank you प्रश्नको लागि गुरुदेव। म पहिला पहिला चाहिँ मेरो एट्याचमेन्ट भन्दा पनि म फ्युचरको बारेमा बढी सोचेर म एकदमै आफूले आफूलाई विचार धेरै ल्याएर आफूले आफूलाई दुःख दिइराखेको रहेछु। अहिले बल्ल थाहा पाएँ मैले।
ए
अनि त्यसबाट चाहिँ म अहिले बाइपास भएको एकदमै कन्फिडेन्ट बढेको, आफूले आफूलाई म अब विचारभन्दा पनि आफूले आफूलाई अब म केही गर्न सक्छु भन्ने हिम्मत जुटाइदिनु भएको छ।
अझै केही गर्ने, के गर्नु?
म आफूले आफूलाई चाहिँ म डरो भएर अब जिन्दगी बाँच्न सक्छु भन्ने। Thank you.
अब केही गर्न सक्छु भन्ने पनि इच्छै हो, पछि गएर केही गर्ने नै होइन, जे छ त्यसलाई गर्ने, केही गर्नै पर्छ। किनकि केही गर्नु भनेको सुखको लागि हो, त्यो सुख भनेको बाइपास गरेर जे अगाडि छ त्यही गर्नु सुख हो, त्यो त बुझिसक्नुभयो, राइट? फेरि पनि आखिर जिन्दगी सुखको लागि हो, सुख कहाँ छ? यहीँ छ, त्यसलाई छेकेको विचारले हो, त्यो विचारलाई बाइपास गरेर कर्म गर्नु सकेको कुरा। आखिर इच्छै गरे पनि गर्ने कर्म नै हो, कर्मभन्दा बेसी त के गर्ने हो र? अनि इच्छाबाट बाहिर रहेर गर्नु कर्म र इच्छाभित्र रहेर गर्नु कर्म आकाश र जमिनको फरक हुन्छ। किनकि हामी सबै मान्छेले कर्म त गरिरहेका छौँ, तर इच्छाभित्र बसेर गरिरहेका छौँ। अब कर्म कसरी हुन्छ? इच्छा बाहिर बसेर। त्यो आकाश र जमिनको फरक हुन्छ। पिँजराभित्र पन्छी चाहिँ हुर्कनु र पिँजरा बाहिर हुर्कनुमा आकाश र जमिनको फरक हुन्छ। पिँजरामा पनि दाना हुन्छ, बाहिर पनि दाना हुन्छ, बाहिर त उम्रिन्छ झन्। पिँजरामा कसैले ल्याएर राख्छ दाना। अब पिँजराको दाना खाएर हुर्क्यो भने के हुन्छ? खाना त फ्रीमा पाइन्छ, तर पखेटा कुन्जिन्छ, उड्न पाइँदैन। अनि बाहिर के हुन्छ? उड्नुपर्छ, खाना पनि पाइन्छ, आकाशको मजा लिन पनि पाइन्छ। त्यसकारण कर्म जारी रहन्छ नमरेसम्म, तर त्यो कर्म इच्छा बाहिर रहेर गर्नु, हामी इच्छा भित्र रहेर गर्छौँ। यो अनुभव।
Thank you so much Gurudev. मेरो बानी चाहिँ परिवारप्रति धेरै सोच्ने बानी थियो मेरो। अहिले चाहिँ म यहाँ गुरुको सानिध्यमा आएपछि त्यो सोच्नु नै व्यर्थ रहेछ, त्यो सोच्नु नै व्यर्थ, अहिले त केही जस्तो लाग्दैन गुरुदेव।
ए ए
त्यो चाहिँ त्यो बानीबाट चाहिँ म बाहिर आइसकेको छु गुरुदेव।
भेरी गुड, वान।
Thank you so much.
अब यो त मेरो कुरा भयो, मैले जति सोध्न सकेँ सोधेँ। अब हजुरहरूको मनमा पनि खुल्दुली होला, ओहो यो यिनीहरूले गरे जस्तो म पनि गर्न पाए हुन्थ्यो पनि होला, कतिलाई कतिलाई होइन होला, यिनीहरूले यो चाहिँ क्यामेरा अगाडि भएकोले चाहिँ मात्रै भनिरहेको होला भन्ने पनि लाग्छ कतिलाई। खसो खास तपाईँको मनमा के कुरा छ भन्नुहोस् त, उहाँहरूलाई प्रश्नको रूपमा सोध्नुहोस् त। अब यहाँबाट घर गइसकेपछि यहाँ जस्तै ह्याप्पी भएर अब यहाँ पनि कर्मै गर्ने हो, घरमा पनि कर्मै गर्ने हो, होइन? अब घरको कर्म गर्दा पनि अब फेरि यहाँ जस्तै खुसी हुन सक्छ भन्ने लाग्छ कि लाग्दैन भन्ने शोभा श्रेष्ठ ललितपुरको प्रश्न।
Thank you so much प्रश्न सोधिदिनु भएकोमा। मलाई जहाँसम्म लाग्छ अब चाहिँ म जसरी यहाँ खुसी र आनन्दले म गर्न सकेछु त्यसरी नै म घरमा चाहिँ गर्न सक्छु भन्ने म एकदम कन्फिडेन्स भएको छु।
अब यही प्रश्न उहाँलाई पनि।
धन्यवाद प्रश्नको लागि। जसरी म यहाँ अहिले बसिरहेछु, जसरी म यहाँ अहिले मेरो अवस्था छ, त्यो अवस्था पक्कै पनि घर मात्रै होइन, जहाँ गए पनि म त्यो अवस्था अहिलेको अवस्थामै हुन्छु, किनभने मैले साधनाविहीन साधना पाएकी छु र त्यही साधनाविहीन साधनाबाट मैले साध्य पाएकी छु। त्यही भएर त्यो साध्यलाई मैले जिन्दगीभर गुरुवरको आशिष सम्झेर फलो गर्नेछु।
जय यता राममाया।
Thank you so much. मैले पनि यहाँ जसरी अहिले शान्त आनन्द खुसी भएर बाँचेको छु, म मात्रै होइन, म मेरो परिवार अनि म छर छिमेकीहरूलाई पनि अलिकति बाँड्ने कोसिस गरेर बाँच्नेछु।
ओके, राममायाको जवाफले कोसिस मात्रै भयो, उहाँको त्यो कन्फिडेन्ट लेभल चाहिँ अझै हाई हुन बाँकी रह्यो है। किनकि म कोसिस गर्छु, नहोला पनि नहोला पनि थाहा छैन। अब सबैको डेभलपमेन्ट त्यही स्पिडमा चाहिँ हुँदैन है, एउटाको एउटा लेभलमा गइरहेको हुन्छ, अर्कोको अर्को लेभलमा गइरहेको हुन्छ। It's all right, तपाईँ बाटोमा हुनुहुन्छ, घर गएपछि हुन्छु कि कोसिस त गर्छु भनेको मतलब चाहिँ कोर्स चाहिँ अझै बाँकी छ तपाईँको।
हजुर, मतलब कस्तो भने आफू मात्रै खुसी हुने होइन कि अरूलाई हुन्छ नि, आफू खुसी भएपछि हुन त मैले बुझेको चाहिँ आफू खुसी भएपछि चाहिँ अरू पनि आफै खुसी हुने रहेछ, त्यो चाहिँ हुन्छ गुरुदेव।
ओके, अब विष्णुजीले अब एउटा शब्द प्रयोग गर्नुभयो नि, यहाँबाट उहाँले के सिक्नुभयो? साधना विहीन साधना।
यसलाई नोट गर्नु होला, साधना विहीन साधना। कस्तो साधना रे यो?
साधना विहीन साधना।
साधना मात्रै हो भने के हुन्छ, यहाँ साधना गरियो, यहाँ वातावरण छ, यहाँ त चाहिँ सबै टक्क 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 सिस्टममा छ, त्यसकारण चाहिँ सजिलो हुन्छ यहाँ। तर घरमा जाँदा त त्यो वातावरण ठ्याक्कै उल्टो वातावरण हुन्छ। ध्यानै गर्दा पनि कामसाम छोडेर चाहिँ ध्यान स्यान गर्ने होइन भन्ने हप्काउने मान्छे पनि हुन्छ घरमा। यहाँ सबै बितिसकेको छ, तिमी ध्यान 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 भनेर बस्ने भन्ने खालका मान्छे पनि हुन्छन्। त्यस्तोमा चुनौती हुन्छ हो। त्यसकारण घरमा साधना गर्न अधिकांश मान्छेलाई असम्भव जस्तो हुन्छ, लगातार गर्न, कहिलेकाहीँ गर्नु बेग्लै, त्यो साधनाको दुर्दशा हुन्छ घरमा। तर यहाँ उहाँले नै प्रयोग गर्नुभएको शब्द के त? साधना विहीन साधना। यो कस्तो साधना त? साधना त साधनै हो, तर यसमा साधना नभएको साधना। त्यो भनेको के त? भात पकाउनु पनि साधना, टोयलेट सफा गर्नु पनि साधना हो, श्रीमान या श्रीमती या कोहीसँग बसिरहेको छ भने उनीसँग प्रेम गर्नु त्यो पनि साधना, कहिलेकाहीँ झगडा हुन्छ त्यो पनि साधना, कहिलेकाहीँ रिस देखाउनु पर्ने हुन्छ त्यो पनि साधना। सो एभ्रिथिङ बिकम्स साधना, त्यसलाई भनिन्छ साधना विहीन साधना। अब त्यही भएपछि त के घर के आश्रम फरक भयो के? यहाँको साधनै त्यहाँ त लग्न सकिँदैन, किनकि त्यहाँको सिस्टम र यहाँको सिस्टम फरक हुन्छ। तर साधना विहीन साधना त संसारको जुनै ठाउँमा जुनै बेला इभन नमर्दासम्म पनि चल्न सक्छ। So that is. अब तपाईँहरू 4 दिनको कोर्समा आउनु भएको छ होइन, तपाईँहरूलाई पनि यो साधनाबाट यो सिस्टमबाट यस्तो होला भन्ने एउटा छवि त बनाएर आउनु भएको छ। अब त्यो हुन्छ कि हुँदैन भन्ने कुराको प्रमाण उहाँहरू हो। फेरि यदि उहाँहरूलाई हुँदैन भने तपाईँहरूलाई पनि हुँदैन, अनि यहाँ उहाँहरूलाई हुन्छ भने तपाईँहरूलाई पनि हुन्छ। त्यसकारण तपाईँहरूले उहाँसँग प्रश्न सोध्नुपर्छ, मेरो त यस्तो यस्तो छ, यस्तो यस्तो होला भन्ने आशा छ, त्यो हुन्छ कि हुँदैन भन्ने शङ्का छ, होला कि नहोला कि कुरा मात्रै हो कि, किनकि यस्तो ध्यान कति सिकिसकेँ, कति शिविरमा बसिसकेँ भन्ने छ नि, सबैसँग इतिहास छ, कति गुरुको प्रवचन सुनिसकेँ तै पनि भएन, अहिले होला र भन्ने हुन्छ नि। त्यसकारण यो साधना विहीन साधना तपाईँहरूको होल लाइफमा पहिलोचोटि, यो शब्दै पहिलोचोटि सुन्नुभएको होला हो, शब्दै पहिलोचोटि कतिले सुन्नुभएको होला। जेनहरूले यसलाई गेटलेस गेट भन्छ, गेटलेस गेट हो। मैले यसलाई चाहिँ साधना विहीन साधना भने। अब नेपालको कन्टेक्स्टमा त यस्तो कन्सेप्टै छैन, जसको कारणले गर्दा हामीले त साधना भनेको चाहिँ अब गुरुले कुन चर्को मन्त्र दिने होला, कुन चाहिँ अचुक साधना बताउने होला, त्यही त उत्सुक हुन्छ। त्यो साधनाको काम त्यो चर्को भएर त्यसले कामै गरे पनि घरमा पुगेपछि त्यसले काम गर्दैन, किनकि घरको वातावरणले दिँदैन। वातावरण भनेको त्यस्तो चर्को चिज नि, तपाईँले यहाँको पानी बक बक उम्लेको पानी हिमालमा लग्न साथ नै त्यो पानी बन्दैन, हिउँ बन्छ। वातावरण भनेको त्यस्तो चिज। ए मैले यो पानीलाई जसरी पनि हिउँमा लग्छु, लगेपछि हिमालमा त्यो त के बन्छ? हिउँ बन्छ, किनकि त्यहाँको वातावरण चिसो छ। घर त्यस्तै चिज ठाउँ। त्यसकारण साधना विहीन साधनाको कुरा फरक भयो, किनकि कर्म यहाँ पनि गर्ने हो, कर्म त्यहाँ पनि गर्ने, तर कर्म गर्ने तरिका फरक हुन्छ। जसरी चाहिँ पानीमा डुब्ने मान्छेले पनि हात गोडा चलाउने हो, पौडी खेल्नेले पनि चलाउने हो। एउटाले मजा लिन्छ, अर्कोले मौत प्राप्त गर्छ, मृत्यु प्राप्त गर्छ हात गोडा चलाइबाटै। फरक के त? पानी फरक त भएको होइन, मान्छे पनि उही हो, पानी पनि उही हो, तर एउटाले मृत्यु दिन्छ, एउटाले जिन्दगी दिन्छ, चलाउने तरिका। त्यसकारण यहाँ तपाईँले सिक्ने अरू केही पनि होइन, जे गरिरहेको छ त्यसलाई सिस्टमेटिकल्ली गर्नु, that's it. कुनै प्रश्न बाँकी रह्यो मनमा? यो त स्याउ स्याउ छ मन, यो सोधिहालौँ न हौ भन्ने केही छ भने सोधिहालौँ। अब हात चाहिँ यताबाट पनि उठिरहेको रहेछ। युवराज रिजाल काठमाडौँ। ल युवराजजीलाई यहाँबाट सोध्ने नभएपछि उताबाट सोध्ने सुरु भयो उहाँहरू।
हेर्नु भएको सबैलाई।
Thank you, thank you,
आज चाहिँ प्रवचन एकदमै जस्तो लागेको छ।
thank you, thank you Yuvraj रिजालजी, जय होस्, हजुरको जय होस्। अब हामीसँग वर्षौँ वर्षदेखि जोडिरहनुभएका थुप्रै साथीहरू छन् र योभन्दा अगाडिका जति पनि हामीले कार्यक्रम गर्थ्यौँ त्यो सबै कार्यक्रम चाहिँ हिलिङ र इम्पावरमेन्टमा त्यो सिस्टममा गएको छ। र त्यो प्रोग्राम र यो प्रोग्राम भनेको लिटरल्ली शाब्दिक रूपमै आकाश र जमिनको फरक भन्ने शब्द प्रयोग गर्छ नि। जमिन भनेको सीमित हुन्छ, आकाश असीमित हुन्छ हो। जमिनको सुरु हुन्छ, अन्त्य हुन्छ, आकाशको सुरु पनि हुँदैन, अन्त्य पनि हुँदैन। त्यो योभन्दा अगाडि गरेका, हामीले गरेका र अहिले बजारमा चलिरहेका संसारभरकै साधनामा त्यो साधना हिलिङ र इम्पावरमेन्टको लागि हो, एउटा लेभलमा त्यसले पनि काम गर्ने भयो। तर मान्छेलाई सबै दुःखबाट मुक्त दिनको लागि तपाईँले अन्ततः आउनुपर्ने साधना के? साधना विहीन साधना मात्रै। र यसमा चाहिँ अहिले हाम्रा साधकहरू त्यहाँ कोही पुग्ने क्रममा, कोही पुगिसकेका छन्। यो भनेको नयाँ जीवनको र मुभमेन्टमा गयो भने नयाँ युगको सुरुवात हुन्छ यसरी। Thank you.